दर्शकवृन्द नमस्कार, म निपकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विरुद्धमा कास्की जिल्ला अदालतमा सुरु भएको मुद्दा आजदेखि बहस प्रारम्भ हुने सम्भावना बलियो भएको छ। आज पहिलो प्रहरमा लीला पछाई र छविलाल जोशीका कानुन व्यवसायीहरूको बहस चल्नेछ। सम्भवतः आजको मध्यान्तपछि रवि लामिछानेका कानुन व्यवसायीहरूको बहस सुरु हुनेछ। हुन त छविलाल जोशी र लीला पछाईको तर्फबाट बहसमा उत्रिएका कानुन व्यवसायीहरूले पनि लगभग मुद्दाको अवस्था के हो भन्ने बारेमा बोलिसकेका छन्। साङ्केतिक रूपमा मुद्दाको कमजोर पक्षलाई उजागर गरिसकेका छन्। तथापि आज वरिष्ठ अधिवक्ता शम्भु थापा र सतीश कृष्ण खरेल दुईजना छविलाल जोशीको पक्षबाट बहस गर्न उपस्थित हुनुहुनेछ। उहाँको लागि न्यायाधीश नीतिज राईले 1 घन्टाको समय तोकिदिनु भएको छ। 1 घन्टामा उहाँहरूले आफ्नो भनाइ सकाउनु पर्नेछ। भनाइ मलाई लाग्दछ त्यहाँ तथ्य प्रमाणहरूको खण्डन गर्नुपर्ने केही पनि छैन, किनभने प्रहरी प्रतिवेदन र सरकारी वकिलले पेश गरेको अभियोग पत्रमा जे जति तथ्य र प्रमाणहरू राखिएका थिए ती तथ्य र प्रमाणहरू सबै आफै खण्डित भइसकेका छन्। सबभन्दा पहिले त रवि लामिछानेले दस्तखत गरेर कर्जा बुझिलिएको भन्ने जो आरोप लागेको थियो त्यो आरोप स्वयं नेपाल प्रहरीको फरेन्सिक ल्याब टेस्टबाट रवि लामिछानेको दस्तखत होइन भनेर प्रमाणित भएर गइसकेपछि त्यो त्यसै खण्डित भइसकेको छ। त्यसकारण त्यसको बारेमा बोल्नुपर्ने आवश्यकता छैन। मुख्य पक्ष प्रतिवादीहरूका कानुन व्यवसायीहरूबाट रवि लामिछाने, छविलाल जोशी, लीला पछाई अथवा अरू कृष्णबहादुर गुरुङ, मिना गुरुङ जति छन् यी सबैको तर्फबाट भइरहेका बहस पैरवीहरूले स्पष्ट गरिरहेका छन् कि मुद्दा लगाउने आधारै छैन, हकदैया पनि छैन, हदम्याद पनि छैन। हकदैया र हदम्यादको अभावमा मुद्दा दर्ता त भइसकेको छ, तर मुद्दालाई अगाडि बढाउने कि नबढाउने भन्ने सम्बन्धमा पनि अहिलेको यो बहस केन्द्रित हुन्छ। प्रतिवादीहरूको तर्फबाट खास गरी छविलाल जोशीको तर्फबाट उपस्थित भएका कानुन व्यवसायीहरूले यो विषयमा जिकिर गरिसकेका छन्। आजदेखि रवि लामिछानेको तर्फबाट उपस्थित हुने कानुन व्यवसायीहरूको सबभन्दा जोरदार माग नै यही हुनेछ कि हकदैया छैन, हदम्याद पनि छैन। हकदैया नभएको व्यक्ति हदम्याद नागेर आएको उजुरी अदालतले इन्टरटेन गर्नु हुँदैन। यो उजुरी नै खारेज भागी छ, यो अभियोग पत्र नै खारेज भागी छ, यो प्रतिवेदन नै खारेज भागी छ। मुद्दालाई अगाडि बढाउनु आवश्यक छैन भन्ने जिकिरबाट रवि लामिछानेका पक्षधर कानुन व्यवसायीहरूको बहस प्रारम्भ हुने जानकारी प्राप्त भएको छ। त्यसपछिको बहसको क्रममा निश्चित रूपमा अब छविलाल जोशीको तर्फबाट आएको बहस पनि मननीय छ। अस्ति शुक्रबार जो बहस भयो त्यो बहसको क्रममा बोलेका अधिवक्ताहरूले सबभन्दा पहिले त सूर्यदर्शन सहकारीमा केन्द्रित रहेर कास्की जिल्ला अदालतमा बहस चलिरहेको छ। सूर्यदर्शन सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम गएको छ। त्यो रकम कसले लगेको छ? जीबी राईले लगेका छन्, स्पष्ट छ कुरा। जीबी राईले लगेका छन् भन्ने कुरा तथ्य कहाँबाट आउँछ त भनेपछि लेखा परीक्षण प्रतिवेदनबाट प्रष्ट हुन आउँछ। कहाँबाट आयो जानकारी हुनुपर्ने कसलाई? लेखा परीक्षकलाई हो। लेखा परीक्षकले कि त सोध्नु पर्थ्यो त्यहाँ कहाँबाट ल्याउनु भयो यो रकम भनेर, होइन भने लेखा परीक्षकले आफ्नो लेखा परीक्षण प्रतिवेदनमा कहाँबाट ल्याइएको हो रकम भनेर यदि लेखेको छैन भने प्रबन्ध निर्देशकलाई जानकारी हुने कुरा भएन। गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशकको जिम्मेवारीमा रहेर काम गरेका रवि लामिछानेलाई त्यो जानकारी तबसम्म हुन सक्ने अवस्था आउँदैन जबसम्म लेखा परीक्षकले आफ्नो लेखा परीक्षण प्रतिवेदनमा स्रोत उल्लेख गर्दैनन् कहाँबाट आयो भन्ने कुरा। त्यहाँ लेखा परीक्षण प्रतिवेदनमा स्रोत उल्लेख गर्ने प्रावधान पनि हुँदैन। कहाँबाट आयो भन्ने कुरा स्वयं जसले ल्यायो अथवा जीबी राईले जानकारी नगराएसम्म उहाँको निजी कर्जा भनेर भनिएको छ, निजी कर्जा भनेर भनियो। मैले पहिले पनि धेरै पटक चर्चा गरिसकेको छु कि जीबी राईले लगानी गरेको जो रकम हो त्यहाँ सहकारीबाट ल्याएको पनि भन्नुभएको छैन उहाँले। जीबी राईजीले प्रष्ट रूपमा आफ्नो तर्फबाट कर्जा भनेर गोर्खा मिडिया प्रालीमा लेख्नु भएको छ। यदि सहकारीबाट गोर्खा मिडिया प्रालीले कर्जा लिएको कुरा प्रमाणित भइदिएको भए प्रहरी प्रतिवेदनले अथवा सरकारी अभियोग पत्रले गोर्खा मिडिया प्रालीलाई पनि त प्रतिवादी बनाउनु पर्ने हो। गोर्खा मिडिया प्रालीलाई प्रतिवादी किन बनाइएन? गोर्खा मिडिया प्रालीमा प्रबन्ध निर्देशक बनेका व्यक्तिलाई प्रतिवादी बनाउने अधिकार सरकारवादी मुद्दाका अभियोजनकर्तालाई कसरी हुन्छ? अधिकारै नभएको सवालमा यहाँ सरकारी वकिलले इन्टरटेन गर्न खोजिएको छ। मैले धेरै पटक चर्चा गरिसकेको छु, प्रतिशोधको राजनीति गरिएकै कारणले गर्दा रवि लामिछानेका विरुद्धमा सरकारवादी फौजदारी मुद्दा आकर्षित गरिएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण, यी तीनवटै मुद्दा आकर्षित हुन सक्ने अवस्था छैन, किनभने मैले भनिरहेको छु कि सहकारी ठगीबाट आकर्षित भएका अरू मुद्दाहरू हुन्। सहकारी ठगीको अभियोग प्रमाणित हुने प्रमाण आधार केही पनि छैन। इजलासमा न्यायाधीशले पनि जिज्ञासा राखेको कुरो पनि बाहिर आइसकेको छ। निकै कडाइका बावजुद पनि इजलासमा भएका बहसका प्रसङ्गहरू बाहिर मिडियाहरूमा पनि चर्चाका विषय बनिरहेका छन्। मिडियामा अझ केसम्म आइरहेका छन् भने जाहेरवालाहरूको तर्फबाट बहस गर्न भनेर उपस्थित भएका तर नितान्त रवि लामिछानेको विरुद्धमा मात्र केन्द्रित भएर बहस गरेका केही अधिवक्ताहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले धम्काए, कुटपिट गर्ने सम्मको धम्की आयो भन्ने खालको प्रचारबाजी पनि मिडियाहरूमा आइरहेको छ। यो पनि मिडिया ट्रायल हो। यो मिडिया ट्रायलबाट कानुन व्यवसायीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीप्रति वितृष्णा जगाउने, कानुन व्यवसायीहरू र राष्ट्रिय स्वतन्त्र पार्टीको बीचमा दुश्मनी पैदा गराउने यो प्रयास पनि मिडिया ट्रायलको रूपमा देखा परिरहेको छ। दर्शकवृन्द, मैले पहिलेदेखि चर्चा गरिरहेको छु र यहाँहरूले पनि विशेष रूपमा जानकारी पाइरहनु भएको छ कि रवि लामिछाने केन्द्रित मिडिया ट्रायल किन आइरहेको छ, कसरी आइरहेको छ, यो मिडिया ट्रायलले फाइदा के भइरहेको छ, रवि लामिछानेको विरुद्धमा यो खालको मिडिया ट्रायल गरेर मिडिया ट्रायल गर्ने पत्रकार साथीहरूलाई फाइदा हुने के हो, अथवा हुन सक्ला रवि लामिछानेलाई जेल पठाउन सकिएला। रवि लामिछानेलाई जेल पठाउन सकियो भने फाइदा के हुने हो, कसको के बिगारी दिएको छ रवि लामिछानेले, यो कुरो बुझ्न सकिएको छैन। सबभन्दा मुख्य कुरा कहाँ के अपराध कर्म गरेको छ रवि लामिछानेले, त्यो अपराध कर्म गरेको प्रमाण पनि देखाउन सकिएको छैन। अपराध कर्म गरेका प्रमाण भएका व्यक्तिहरूका अपराध कर्महरू ओझेलमा परेका छन्। अहिले कोही मन्त्री बनेका छन्, कोही मन्त्रीका आशीर्वाद पाएका छन्, कोही सरकार निर्माण गर्ने बिचौलिया बनेका छन्, सरकारको संरक्षणमा बसेका छन् कतिपय भ्रष्टाचारीहरू। तर निशानामा को छ त? रवि लामिछाने छ, जो स्वयं भ्रष्टाचारको विरुद्धमा आफूलाई सशक्त रूपमा उभ्याएको थियो। गृहमन्त्रीको हैसियतमा रहेको बेलामा उसले त गर्न खोजेको थियो नि त, केही कुराहरू, केही कामहरू गर्न खोजेको थियो। ती कामहरूलाई अवरोध गर्न रवि लामिछानेलाई जेल पठाएर सन्तुष्टि हुने हो? यो पक्षमा मिडिया किन लागिरहेको छ, यही कुरो बुझ्न नसकिएको हो। र अहिले रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले रवि लामिछानेको विरुद्धमा बहस गरेका, जाहेरवालाको पक्षबाट वकालतनामा गरेका, तर ती जाहेरवालाहरूको जाहेरीमा रवि लामिछानेलाई उजुरी गर्ने आधारै छैन। सबभन्दा पहिले त आधार बिनाको, मैले भनिहालेँ सुरुमै कि मुद्दा चलिरहेको छ, बिना प्रमाण बिना तथ्य रवि लामिछानेको विरुद्धमा केही पनि प्रमाण छैन, तर मुद्दा चलिरहेको छ, सरकारवादी फौजदारी मुद्दा। यो मुद्दा खारेज भयो भने मिडिया ट्रायलमा उत्रिएका मित्रहरूको हालत के हुने हो? यो मुद्दा खारेज भयो भने गगन थापाजीहरूको हालत के हुने हो? यो मुद्दा खारेज भयो भने सरकारको हालत के हुने हो, जो सरकारको कारणबाट यो मुद्दाको उठान गरिएको छ? यो मुद्दा खारेज भयो भने संसदको छानबिन विशेष प्रतिवेदनमा रवि लामिछाने समेतका विरुद्धमा कानुन बमोजिम मुद्दा लगाउने भनेर प्रतिवेदन लेख्ने सभापति सूर्य थापाको हालत के हुने हो? यो भोलिका दिनहरूमा स्पष्ट हुँदै जाला। तथापि अदालतमा बहस चलिरहेको छ। बहसका क्रममा आउने विषयहरूलाई न्यायाधीशले विशेष गम्भीरताका साथ लिइराखेका हुन्छन्। दुवै पक्षका कानुन व्यवसायीहरूले बोलेका कुराहरू न्यायाधीशको मानसपटलमा टेप रेकर्ड भएर नै बसेका हुन्छन्। एक किसिमबाट न्यायाधीशले सकेसम्म फौजदारी न्यायको सिद्धान्तलाई मनन गरेर आफ्नो इजलासको कुर्सी ग्रहण गरेका हुन्छन्। कुनै पनि निर्दोष व्यक्तिले सजाय भोग्नु नपरोस् भन्ने मानसिकता बनाएर न्यायाधीशहरू बसिरहेका हुन्छन्। निर्दोष व्यक्तिले सजाय भोग्न पर्नु भनेको न्यायाधीशको अकर्मण्यता हुन्छ भन्ने बुझाइ पनि न्यायाधीशहरूको हुन्छ। किनभने जिल्ला अदालत भनेको तल्लो तहको अदालत हो, त्योभन्दा माथि उच्च अदालत छ, उच्चभन्दा माथि सर्वोच्च अदालत छ। यदि जिल्ला अदालतको आदेश अथवा जिल्ला अदालतको फैसलालाई उच्च अदालतले उल्टाइदियो भने त्यो सुरु आदेश गर्ने न्यायाधीशको कार्यक्षमतामाथि प्रश्न उठ्ने भएका कारणले पनि तल्लो तहका अदालतका न्यायाधीशहरूले विशेष रूपमा कुनै पनि मुद्दाको आदेश गर्दा, कुनै पनि मुद्दाको फैसला गर्दा विशेष गम्भीरता अपनाएका हुन्छन्। यो मैले गरेको अनुभव हो। यो मैले पनि लामो समयसम्म वकालत गरेँ, अदालतहरूमा बहस पनि गरेँ। त्यो बहसहरू गर्ने क्रममा पनि यस्ता अनुभवहरू धेरै हासिल गरिएको छ। तल्लो तहका अदालतका न्यायाधीशहरूको सबैभन्दा महत्त्वपूर्ण उनीहरूको काम हुन्छ मेरो निर्णयलाई माथिल्लो अदालतले सदर गर्नुपर्ने परिस्थितिको सिर्जना होस् भन्ने सोचका आधारमा आदेश गरेका हुन्छन्। त्यसमा कानुनका दफाहरू, तथ्य र प्रमाणहरू केलाएर आदेश गरेका हुन्छन्। त्यसकारण तल्लो तहको अदालत कास्की जिल्ला अदालत र त्यो कास्की जिल्ला अदालतमा पनि सबैभन्दा कान्छो न्यायाधीशको रूपमा चर्चा कमाएका नितिज राई इजलासमा हुनुहुन्छ। उहाँले गम्भीरतापूर्वक पक्कै पनि यसमा न्याय निरूपण गर्नुहुनेछ भन्ने विश्वास गर्नै पर्छ। अदालतप्रति विश्वास जगाउनको निम्ति पनि कानुन व्यवसायीहरूले आफ्ना तर्कहरू राखेका हुन्छन्। दुई पक्षका कानुन व्यवसायीहरूको बहसमा एक पक्षले थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भन्ने माग राखेको हुन्छ। अर्को पक्षको कानुन व्यवसायीले तारिखमा अथवा धरौटीमा राखेर मुद्दाको पूर्वपक्ष गराउने भन्ने माग राखेको हुन्छ। अझ दर्ता हुनै नसक्ने मुद्दा हो यो, अघि मैले चर्चा गरिसकेँ। हकदैया र हदम्यादका कुराहरू, यी विभिन्न विषयहरू पनि उठेका हुन्छन्। पक्ष विपक्षका बहसहरूलाई गम्भीरतापूर्वक सुन्दै इजलासमा बस्ने न्यायाधीशले आफ्नो विवेकको प्रयोग गर्ने हो। विवेकको प्रयोग गर्दा मैले अघि पनि चर्चा गरिसकेँ, फेरि पनि दोहोऱ्याउँछु कि न्यायाधीशले आफूले गरेको आदेश, आफूले गरेको निर्णय, आफूले गरेको फैसला माथिल्लो अदालतले सदर गर्नुपर्ने परिस्थिति विकास होस् भन्ने सोच जहिले पनि राखेको हुन्छ। यदा कदा फाटफुट्ट कुनै कुनै न्यायाधीशहरूबाट मात्र गल्ती, कमजोरी, त्रुटिहरू हुन्छन् र माथिल्लो अदालतबाट उल्टिएका हुन्छन्। मातहतका अदालतका निर्णयहरू, आदेशहरू माथिल्लो अदालतबाट उल्टिनुपर्ने परिस्थिति पनि विकास भएका हुन्छन्। यस विषयमा पनि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले निकै गहन विश्लेषण गरेर एक ठाउँ भाषण गरेको मैले सुनेको थिएँ। उहाँले पनि भन्नुभएको छ, कोही कोही न्यायाधीशहरूले मात्र गल्ती गर्छन्, नत्र धेरैजसो न्यायाधीशहरूले सकेसम्म न्यायिक विवेककै प्रयोग गरेर यस्ता मुद्दाहरूमा आदेश गर्छन्। त्यो पनि देशव्यापी रूपमा र अन्तर्राष्ट्रिय जगतमा पनि ख्याति पाएको र चर्चा कमाएको यो मुद्दा खास गरेर रवि लामिछाने लक्षित मुद्दा भएको कारणले गर्दा यसमा न्यायाधीशको भरपूर विवेकको प्रयोग हुन्छ भन्ने विश्वास गर्न सकिन्छ। त्यसकारण पनि विभिन्न कानुन व्यवसायीहरूले आफ्ना तर्कहरू जतिसुकै आग्रहपूर्ण ढङ्गले राखे पनि तथ्य र प्रमाणलाई व्यवस्था गरेर मुद्दाको बहस गर्ने क्रममा राजनीतिकरण गर्ने, मुद्दालाई राजनीतिकरण गर्ने प्रयास गरे पनि न्यायाधीशको विवेकले निर्णय गर्दाखेरि राजनीतिकरणलाई ध्यान दिँदैन। पक्कै पनि मुद्दालाई निश्चित रूपमा प्रतिशोधपूर्ण कारबाहीको कार्यशैली अपनाइएको छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय नै पार्टीको तर्फबाट लिइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सडक प्रदर्शन पनि गर्यो, सरकारले प्रतिशोधपूर्ण राजनीतिक गिरफ्तारी गर्यो भनेर गिरफ्तारीको विरुद्धमा प्रतिशोधको गिरफ्तारी भयो, मुद्दा चलाउनै नहुने ठाउँमा मुद्दा चलाउन खोजियो, यो गिरफ्तारी नै प्रतिशोधपूर्ण भएको हुनाले भनेर सरकारको विरुद्धमा सडक प्रदर्शन पनि भए। तर त्यो सडक प्रदर्शनलाई अदालत विरुद्धको प्रदर्शन भनेर आरोप लगाउने काम पनि भयो। विरोधी राजनीतिक दलहरूले, विरोधी सञ्चार माध्यमहरूले त्यो खालको टीका टिप्पणी पनि गरेको पाइयो। तथापि अदालतबाट त्यो खालको आरोप लगाइएको छैन। पक्ष विपक्षको तर्फबाट अदालतप्रति आस्था बढाउने नै काम गरिएको छ।
स्वयं अभियुक्तको रूपमा उपस्थित भएका छविलाल जोशी 105 दिन भयो थुनामा बसेको। रवि लामिछाने पनि थुनामा बसेको 80 दिन पुरा भइसक्यो। यसरी थुनामा बस्नु भनेको अदालतको आदेश बमोजिम नै थुनामा बसेका हुन्छन्। अदालतले न्याय गर्छ भन्ने कुरामा आश्वस्त भएर, विश्वस्त भएर अदालतको आदेशको पालना गर्दै उनीहरूले हिरासत जीवन बिताइरहेको अवस्थाप्रति पनि अदालतको गम्भीरता प्रकट भएको हुन्छ त्यहाँनिर। यसतर्फ पनि कानुन व्यवसायीहरूले आफ्नो ध्यान आकर्षण इजलासलाई गराउन सक्नेछन् भन्ने कुरा आशा गर्न सकिन्छ। हेरौँ, आज बहस प्रारम्भ हुने नै छ। आजको बहसले एउटा पूर्वानुमान गर्न सकिने परिस्थिति पनि विकास गर्नेछ कि कानुन व्यवसायीहरूले निश्चित रूपमा आफ्नो पक्षको तर्फबाट बहस गर्दाखेरि न्यायाधीशबाट आउने जिज्ञासाहरूको आधारमा के निर्णय आउन सक्ला भन्ने पूर्वानुमान गर्न सकिन्छ। त्यसपछि मात्र बहसको प्रारम्भ भइसक्यो भने थप चर्चा गरौँला। अहिलेलाई यति मात्र। हस्, नमस्कार। म निमकान्त पाण्डे।